अहिले केही राम्रोसँग कमाउँला जमाउँला सँगै हिँड्ने रहर मलाई पनि थियो। अनि त्यो अवस्थाले तिमी गाउँ बस, बच्चाहरू छुटाउनु पाप हो, मैले त यो सोचेर पनि गएको थिएँ। तर उहाँले अब नाइ भनेपछि मैले जबरजस्ती 3-4 चोटि घरमा राख्ने ऊ निर्णय अब छ। म त सिधै वहीँ गएर अदालतमा भने एउटा मेरो लागि होइन, मैले बच्चाको लागि पनि एउटा सानो उसले जो आमा बिहा गरे पनि उसको ओरिजिनल आमा भन्ने चिनिन्छ नि, एउटा पार्ट ओरिजिनल आमा हो। म मर्नुभन्दा होइन पछि मरोस् सबै चिज, सर्ट बाबु र रिक्सा यो सबै म मर्नुभन्दा पछि मरुन् भन्न चाहन्छु। ऊ चाहिँ ठुलो हुन्छ, तिमीलाई चाहिँ यो काम आउला यार, तिमीलाई हुन्छ होला जस्तो भन्यो। ऊ भाइले चाहिँ अहिले गाउँमा छ भाइ, हुन्छ नि भाइ भनेर यो च्यातिएको पनि मलाई सिलाउन मन लाग्दैन कि, यति माया लाग्ने, यो यत्तिकै म भाइरल भएको च्यातिएकै बेला। यो खेल हो पैसाको, पावर र कुर्सीको, सारा केटी आफ्नै मुठीमा, जे गरे नि आफ्नै मर्जी भयो। यता मन्त्री पुलिसको शासन, पावरमा आफ्नै छ शासन, बोल्यो कि पोल्यो छोयो कि सक्यो, जान्दिन कहिले नि भाषण। गोरी केटी नजिक सर्छन् वैसको अनमातमा, च्याप्प समाए के के गरिन्छ मस्त अँधेरी रातमा। एक दुई बात क्या मारे थे केटी भइन् चङ्ग, नजिक सर्छन् टच मलाई गर्छन् आङ भयो सिरिङ। छोडेर हेर काम काज भथे म पनि भिखारी, बचेर बस केटी वरिपरि छन् धेरै सिकारी। आज हिजोको भन्दा धेरै डिफ्रेन्ट भएको छ तपाईँहरूको त्यो मायाले। जसरी हिजो म रिक्सामा चलाएर काम गर्दै थिएँ, लकडाउनमा पनि त्यति दुःख गर्दा आज त्यो रिक्सा चलाउनु परेको छैन र मैले सम्पूर्णको मायाले आज यस्तै कामको व्यस्तताले बिजी नै छु अहिलेसम्म।
कुनै पनि विषयवस्तु बाहिर आयो, त्यो कुराले अतिरञ्जित भयो र केही विवादहरू पनि भए, तर मानिस सम्बन्ध सुधार्नतिर भन्दा पनि सम्बन्ध बिगारेर कसरी यसलाई बर्बाद बनाउने भन्नेतिर जाँदो रहेछ भनेर तपाईँलाई चित्त दुख्या हो।
हजुर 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 एकदमै। मलाई कस्तो भनेपछि अब जतिखेर घर पुगेँ होइन त्यतिखेर कोही पनि आइदिनु भएन। अब जसरी मलाई भनौँ नि त यसरी काठमाडौँदेखि पनि गएको छ नि त दाईहरू, सम्पूर्ण जति पनि मैले अहिले नाम लिन सकेन, यदि थाहा पनि भएन, जति पाए पनि मैले अहिले नेपालमा सबभन्दा ज्यादा इन्टरभ्यू अर्जुन तिम्रो भन्छन्। मैले यो मायाले त दिएको होइन र सबैलाई टाइम दिएको, आफ्नो खाना खाने टाइम छोडेर एउटा दाईहरूलाई यो टाइम दिनुपर्छ। मलाई उहाँ यहाँ उठाउने दाई हुन्, जगाउने दाई हुन्, सबै मिडिया हुन् भने म उहाँहरूको लागि त बाँचेकै तपाईँहरूको लागि हो। मैले भने त त्यो दिन त्यही कारणले भयो, दुई तिनजना जो पनि अब त्यस्तो कारणले उताबाट चाहिँ मेरो सामने ऊ मिडिया आएन कि त्यो दिन, जो दिन म घर गएँ होइन त्यतिखेर आउनुपर्ने एकदम भनेर ऊ हजुर
भन्न खोजेको तपाईँले जसरी चाहिँ तपाईँ नहुँदाखेरि विभिन्न खालका कुराहरू चाहिँ सञ्चार क्षेत्रमा आएको थिए, ती कुराहरू म जाँदाखेरि चाहिँ उहाँहरूले मसँग क्वेसन गर्न किन आउनु भएन, मेरो कुराहरू किन राखिदिनु भएन, उहाँ हामीलाई दुईजनालाई राखेर चाहिँ किन बोलचाल गराइदिनु भएन, यदि त्यस्तो थियो भने, यदि म रङ थिएँ भने म त्यहाँ जाँदाखेरि किन मलाई रङ साबित गर्न नसकेको त भन्ने तपाईँको बुझाइ होइन?
हजुर हजुर ओ हजुर हो हजुर हजुर हो हजुर एकदम हजुर त्यो भन्नु खोजेँ। म भनेरै गएको थिएँ कि काठमाडौँबाट जाँदाखेरि यदि साँच्चै मेरो गल्ती छ भने म जेल जान तयार छु। मलाई यो गीत सङ्गीतमा यति रुचाएको थियो, मेरो मनै गइसकेको थियो, म अब सक्दैन। मैले गीत पनि यो बिहानी हेर्नुभयो होला सम्पूर्णले। मैले यही भन्न चाहन्छु, बाहिर एक काम भएर भित्र अर्को काम चाहिँ नगर्नु होला। सबैलाई पनि एउटा सबै गर्नु होला, त्यो भएको रियालिटी गर्दा त खुसी लाग्छ, ए बाहिर लेखेको छ तपाईँको अर्को दिन पनि हामी हेर्न तयार हुन्छौँ। छोरालाई अहिले म भर्खर पनि केही समयपछि यहाँ आएर म बाबुलाई रुममा हेरेर, ऊ यहाँ नजिकै छ, यहाँबाट 5 मिनट लाग्छ, अनि बाबुको हातमा छोडेर एकदमै बाबुलाई हेरिरहन्छु, एकदम केयर गर्छु मैले। साँच्ची भन्दाखेरि सबैले सोच्छन् आजभोलि कमाउने भयो, ऊ गर्ने भयो, यति धेरै सोच्नु भएको छ होइन। मैले त्यस्तो केही पनि छैन, म छोरालाई लिएरै जान्छु, 5 मिनटको टाइम हो, छोरा बिना मैले कसैलाई नजर लगाएर हेरेको पनि छैन, कि माया सबै यो छोरामै छ। मैले यो कसैलाई होला आज यो गीत अपलोड गर्न पनि सरले म एकछिन गएर आउँछु है भनेर उहाँ सरलाई 5 मिनट यहाँ उहाँहरूलाई हेरेर म मुख हेर्न एकचोटि जाने कि यति हुन्छ मलाई आँतपुरी हुन्छ एकदम।
छोरालाई मुख हेर्नु भयो भने जानु पर्यो। ओके, अब अर्को क्वेसन सोधेँ मैले तपाईँलाई, तपाईँको ससुरालीतिरबाट कसैले यो बिचमा फोन गरेर सम्पर्क गरेर के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ कसैले कुरा गरेको गरेन?
हजुर
तपाईँका आफन्तहरूलाई फोन गरेर तपाईँसँग भेट्नको लागि कुनै खालको माहौल क्रिएट गरेको गरेन?
मलाई अहिलेसम्म उताबाट त फोन कसैको पनि आएको छैन, कसैले गरेको छैन।
कसैले गरेन?
अनि अब आफ्नो रिलेटिभ त सबैले के छ कस्तो छ सम्पूर्ण देश विदेशदेखि यता नेपालदेखि पनि सम्पूर्णले सम्झिरहनुहुन्छ, के छ हालखबर, कस्तो अवस्था छ, के गर्नुहुन्छ, सम्पूर्णले माया गरेर सहयोग गरिदिनुहुन्छ। अहिले त्यो मायाले भनौँ त सबैहरू त्यस्तै छ।
जे होस् अरू सबैले आफन्त शुभचिन्तकहरूले चाहिँ तपाईँलाई फोन गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ, तर चाहिँ त्यहाँबाट फोन आएको छैन।
हजुर फोन आएको छ।
पछिल्लो समय त तपाईँको श्रीमती रुँदै मलाई मेरो बच्चा चाहिन्छ भनेर रुनु भएको थियो, अहिले बिचमा तपाईँलाई फोन गरेर चाहिँ बच्चाको विषयमा केही कुरा गर्नु भएको छैन?
मैले त्यस्तो केही पनि भनेको छैन। अहिले बाबुले पनि आमा भन्ने, अब मम्मी त भनिहाल्छ नि, त्यस्तो छैन, र आमै चाहियो भन्ने यस्तो उ गरेको छैन। अनि मैले त यदि उता जाँदाखेरि यदि सबैले अब माया गरेर यति हामीलाई सहयोग उ दिनुभएको छ, सहयोग दिँदाखेरि अब बुढीलाई लिएर आउँदा राम्रो होला, त्यो कामभन्दा त बरु छुटाउनुभन्दा मैले के भन्छु, मैले आज आँखाबाट आँसु आउँछ कि अरूको बच्चालाई देख्यो भने त्यो अवस्थामा रोइरहेको देख्दा पनि सायद मेरो जस्तो छैन यसको काहीँ कतै, मैले त यसलाई जसरी पनि पाल्छु, यसको बाउ चाहिँ रक्सी खाने कतै केही खाने भएर कतै हुनसक्छ, प्लिज यस्तो काम नहोस्, कसैबाट पनि नगर्नु, बच्चाहरू छुटाउनु पाप हो। मैले त यो सोचेर पनि गएको थिएँ, तर उहाँले अब नाइ भनेपछि मैले जबरजस्ती 3-4 चोटि घरमा राख्ने ऊ निर्णय अब सक्दिनँ भन्ने।
ओके, भन्न खोजेको चाहिँ तपाईँ अहिले पछिल्लो समय पनि जे भए पनि श्रीमतीलाई लिएरै आउँछु ठिकै छ भन्ने सोचमा जानुभएको।
हजुर, मैले सबैबाट भनौँला नि त, यत्रो दर्शकहरूले मलाई माया गर्नुभयो, यो माया यति जोडीलाई हामीलाई अझै पनि कभर गर्छन् भनेपछि मैले त्यसरी गएको थिएँ, भनेको पनि थिएँ मैले। अहिले भनेर के भनौँ होइन, कसले कुरा सिकायो यो भयो भनौँ न, म त सिधै वहीँ गएर अदालतमा भने एउटा मेरो लागि होइन, मैले बच्चाको लागि पनि एउटा सानो उसले जो आमा बिहा गरे पनि उसको ओरिजिनल आमा भन्ने चिनिन्छ नि, एउटा पार्ट ओरिजिनल आमा हो। हामीले कतिपय साँच्चै भन्दाखेरि एउटा मन्त्री, पुलिस, हामी ठुलो ठुलो मान्छेहरूले सँगै बुढी राखेर काम गर्न सक्दैनौँ हामीहरू, एउटा कुरो। अनि उनीहरूले त सँगै राख्न सक्दैन भने हामी एउटा गरिब साँझ खाउँ भने बिहान घरमा खाना नहुने मान्छेले सँगै बुढी हिँडालेर सँगै आफू हिँडाल्ने हाम्रो अहिले पावर हैसियत थिएन। त्यो अवस्थामा भनौँ नि त, त्यसरी पनि अहिले केही राम्रोसँग कमाउँला जमाउँला सँगै हिँड्ने रहर मलाई पनि थियो। अनि त्यो अवस्थाले तिमी गाउँ बस, यता बस, काठमाडौँ गाउँमा पनि नराख्दाखेरि आमा बुवाहरू दाइले भन्थे यो घरमा बुढी ल्याइस् भने तँलाई यो घरमै नबस भनेको थिएँ। तर पनि मैले कानमा राखेँ, एउटा छोराको जिम्मेदार हुन्छ, ल्याइसकेपछि त्यसलाई जसरी पाल्नुपर्छ, पहिला सोच्नुपर्छ पहिला होइन। मेरो त आमा बुवाले नै गरिदिएको बिहा हो त्यो, मैले जानी जानी घरको अवस्था हेरेर मैले बिहे गरेको होइन एउटा। हजुर
ओके, ठिक छ, तपाईँले भनेको कुराहरू ठिक छ, यो विवादित कुराहरू गर्नु आवश्यक पनि छैन होइन।
हजुर हजुर
मैले अन्तिममा निचोडमा सोधेँ नि, अब एकदम निचोडमा तपाईँलाई विभिन्न खालको केस, यो केस, यो दण्ड, यो जरिवाना, यो यति जेल, यस्तो यस्तो अनावश्यक कुराहरू पनि आइरहेको थियो कि यो विषय के हो?
हजुर हजुर हजुर
अलिकति अझै दर्शकहरू चाहिँ के कुरामा हुनुहुन्छ, के हो अर्जुनलाई चाहिँ विभिन्न खालको, जस्तै तपाईँ आफैले पनि हेर्नुभयो होला, यति दण्ड, यति जरिवाना, यस्तो भनेर विभिन्न खालका समाचारहरू पनि सार्वजनिक भए, यो विषयमा तपाईँले के भन्नुहुन्छ, के हो यही सत्य हो?
हजुर हजुर। नै मैले त खास प्रायः जस्तो नराम्रो काममा ध्यान पनि दिँदैन, आफ्नो कुराहरू त हेर्नुपर्छ के छ वास्तवमा। मैले यो टाइम पनि पाएको छैन खास। मैले अहिलेसम्म सुने यो भनेको तपाईँको फ्याँक्कै हुन्छ नि त, उसको नाम ल उसको नाम बेचेर केही गरौँ, उसको यो गरौँ, आफूबाट हुने काम मात्रै गर्ने हो हामीले। कसैको उसले पैसा दिएर आज ठुला ठुला मान्छे चलेका छन् पैसाले, तर त्यो केही समयको लागि, न कला छ न केही छ उसँग, न केही छ भनेपछि ऊ पैसाले मात्र अगाडि बढ्दैन, उसँग सबै चिज हुनुपर्छ एटिट्युड होइन। हो, त्यो भइसकेपछि ऊ मान्छे चाहिँ भित्रैपट्टिको हुनु पऱ्यो क्या। अब उसले जथाभावी के भन्न पाइन्छ त, साँच्चै आफ्नो मनदेखि। आज मलाई सोध्नुहुन्छ अर्जुनको रेट है, रेटको कुरा पनि आउँछ, कति हो रेट डाइरेक्ट भन्नुहुन्छ। म त साँच्चै भन्छु सबैले, म त अवस्थामा काम गर्छु, अवस्था हेरेर तपाईँको के अवस्था छ र मेरो अवस्था के छ। मैले अझै पनि भन्छु, मान्छेले कतिपय गेम फर्स्टचोटि गेम खेलेछु भन्ने कुरा आयो, त्यहाँ कमेन्टमा कहाँ गेम खेले तैँले के गरी भन्ने कमेन्ट पनि आएका थिए। आज उहाँहरूको सामने केही देखाउँदाखेरि ए यो त रहेछ भन्ने उहाँहरूले पनि एउटा मनमा सोच्नुभयो। म साँच्चै भन्छु, म जे कुरा ममा छ म त्यो बाहेक म एक्स्ट्रा कुरा गरेर मैले भन नि त तपाईँको क्वेसनलाई बिगार्दैन क्या। लक्की सर्ट यही होला एउटा, यो पनि भाइले दिएको सर्ट थियो, एउटा गिफ्ट भन्नाले पनि त्यतातिर अब ठाउँ ठाउँमा बाटो बाटोमा चाहिँ सर्ट त्यो राख्ने काम गर्थे नि त, कपडा एकदम दिन्छ नि त बाटो बाटोमा ठाउँ ठाउँमा राख्नुहुन्छ।
हजुर, यो पनि गिफ्टेड सर्ट हो। ए हजुर,
अनि एउटा भाइले चाहिँ लिएर मलाई दिएको थियो, ए दाइ तिमी मलाई ठुलो हुन्छ, ऊ पातलो छ क्या, ऊ चाहिँ ठुलो हुन्छ, तिमीलाई चाहिँ यो काम आउला यार, तिमीलाई हुन्छ होला जस्तो भन्यो।
ए
ऊ भाइले चाहिँ अहिले गाउँमा छ भाइ, हुन्छ नि भाइ भनेर यो च्यातिएको पनि मलाई सिलाउन मन लाग्दैन कि, यति माया लाग्ने, यो यत्तिकै म भाइरल भएको च्यातिएकै बेला होइन। त्यस्तो हजुर, यसको पनि धेरै माया लाग्छ।
त्यस्तै लाउन मन लाग्छ,
म मर्नुभन्दा होइन पछि मरोस् सबै चिज, सर्ट बाबु र रिक्सा यो सबै म मर्नुभन्दा पछि मरुन् भन्न चाहन्छु। मेरो आँखा अगाडि त्यस्तो नहोस् भन्न चाहन्छु।
सकियोस् भन्ने।
यी 3-4 चिजहरू एउटा वास्तविक भन्दाखेरि उमेर मान्छे समय उमेर अनुसार हुन्छ, कतिपय कुराहरू उमेर अनुसार बिग्रिन्छ काम भन्छन्, कतिपय भन्छ नि त उमेर यत्रो भइसक्यो दिमाग छैन, कतिपय केही कुराहरू आउँछन्। तर यो उमेरले भन्दा पनि मान्छेबाट वास्तवमा सिक्ने कुरा हो। ठुलो मान्छेले कस्तो सभ्यता सिकाउँछ र के हो उमेरमा जाँदैन। कतिपय अहिलेसम्म त हामी सुर्दिएकै थिएनौँ, अहिले ठुलो मान्छेहरूबाट सिक्यौँ, कुरा गर्न सिक्यौँ, बोली सिक्यौँ, वचन सिक्यौँ। सानैबाट त 12, 10, 11 वर्षको त इन्डिया हामीहरू हिँडेको के सिक्ने थियौँ र इन्डियाको भाषा सिकेर होइन। नेपालमा अहिले काम पनि लाग्दैन नेपाली भाषा। एउटा काठमाडौँमा छिरेर हामीलाई काठमाडौँको भाषा पनि आउँदैन थियो राम्रोसँग। फर्स्टचोटि गाउँबाट आउँदाखेरि अहिले सबैको माया र सुनिरह्यौँ, बोल्न सकेनौँ, भाषै आउँदैन थियो। अनि अहिले सबैको मायाले भाषा सिक्यौँ। गोरी केटी नजिक सर्छन् वैसको अनमातमा, च्याप्प समाए के के गरिन्छ मस्त अँधेरी रातमा। एक दुई बात क्या मारे थे केटी भइन् चङ्ग, नजिक सर्छन् टच मलाई गर्छन् आङ भयो सिरिङ्ग। खाएको बेला के के हुन्छ थाहा हुन्न कहिले, केटीलाई सुत्तुको साथी माने मैले। बच्चा होइन दुध खाने, बुढो होइन रोजी जाने, म त युवा पढे यार 24 घन्टा केटी चाहिने। यसरी ऱ्यापको बाट जगत तिवारीजीको।
ओके।
ल यो खेल हो पैसाको, पावर र कुर्सीको, सारा केटी आफ्नै मुठीमा, जे गरे नि आफ्नै मर्जी भयो। यता मन्त्री पुलिसको शासन, पावरमा आफ्नै छ शासन, बोल्यो कि पोल्यो छोयो कि सक्यो, जान्दिन कहिले नि भाषण। अनि सानोतिनो केटीलाई छुँदै छुँदैन, छुएपछि बिहे नगरी हुँदै हुँदैन, जेमा पनि एक्लै आँट्छु भर कसको छ र ओए, बायाँ हातले दुई चार हाल्छु डर कसको छ र। छोडेर हेर काम काज भथे म पनि भिखारी, बचेर बस केटी वरिपरि छन् धेरै सिकारी, मजाले हेर नाइटोमा कोडेको छेरा दाना बनाउँदैछु, माया प्रेममा के के भयो अनजा राखेको छु देखाएछु। ओके, अहिले यति पाए कति कुरा बोलेछु र अस्ति त्यही दिनको जस्तो कतै ऊ नहोस्, मबाट कुनै कुनै कमी कमजोरी आएर त तपाईँहरू मबाट कुनै नराम्रो चिज आउँदा पनि तपाईँहरूले मलाई एउटा भाइ मानेर, एउटा जे मानेर पनि तपाईँहरूले मलाई माफ गरिदिनु होला। त्यसको लागि कुनै कमजोरी कुनै हुन्छ नि, सानोतिनो कुराले कसैको मन दुख्छ, कसैको केही हुन्छ, कसैले केही हुन्छ भने त्यसको लागि क्षमा प्राप्त माफी माग्न चाहन्छु सबैबाट।